शाकाहारी आन्दोलन होइन कि मांसाहारी आन्दोलन भने मान्छे मार्ने आन्दोलन। यतिसम्म कि अब म 5000को जिम्मा लिन्छु, अरूले जिम्मा लिनुपर्छ। 5000को जिम्मा लिन्छु भनेको के हो भनेपछि यो अन्तर्राष्ट्रिय अदालत पनि होला, नेपालको अदालत नसुने पनि अन्तर्राष्ट्रिय मानवाधिकार पनि होला, नेपालको अदालत मानवाधिकार पनि होला। त्यो आफै जिम्मा लिने आन्दोलन युद्धमा परिवर्तनको लागि लड्दाखेरि त्यस्तो हुने गर्छ, तर आफै जिम्मा लिन्छु भनेर के भन्न खोज्या हो भनिसकेपछि आज शाकाहारी होइन कि मांसाहारी आन्दोलनको मतलब त्यो आन्दोलन र युद्धको धङधङ्गी हो, त्यो बाहेक अरू केही पनि होइन। आक्रमण, क्षुद्र प्रकारको अराजनीतिक प्रकारको आक्रमण, आरोप प्रत्यारोप गर्नु हो। तर त्यो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री प्राप्त हुने हो भने फेरि त्यो आरोप फेरि फिर्ता लिने रे। यदि त्यो प्रधानमन्त्री हुन नपाउने, पार्टी अध्यक्ष हुन नपाउने नै आरोप लगाइरहने, यस्तो प्रकारको विडम्बनापूर्ण स्थिति रह्यो। त्यसकारणले अहिले जब उहाँहरूले हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूलाई उहाँहरूले दुईजना नेताजीहरूले, वरिष्ठ नेता जो प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुहुन्छ, पदको लोभमा उहाँहरूले तरबार लिएर आक्रमण गर्न जानुभयो। दुवै एकैपटक संयुक्त रूपमा आक्रमण जानुभयो। हाम्रो प्रधानमन्त्रीज्यूले खुट्टाले यसो छड्का दिया, गर्लम्मै छड्का दिया, गर्लम्मै सडकमा ढल्नुभयो। सडकमा ढलिसकेपछि हामी सबैलाई थाहा छ, सडकमा ढलेर कता जानुभयो भनेर हामी खोज्दै गयौँ, कता भाग्नुभयो भनेर हामी खोज्दै गयौँ, उहाँ माइतीघर मण्डलामा भेटिनुभयो। अब निर्वाचन आयोगले देखाइदिइहाल्यो, या त केपी शर्मा ओलीलाई अध्यक्ष मानेर बस, चुनाव लड्ने हो भने केपी शर्मा ओलीकोबाट टिकट ल्याऊ, होइन भने चुइटेर जाऊ भनिसकेपछि सरकार बसेर आरामसित नेतृत्व गर्नुभयो भनौँ न, के के गर्नुभयो गर्नुभयो। तर जब आफू हिँड्ने बेलामा घरमा आगो लाएर जानुभयो, आफ्नै सरकारमा आफ्नै घरमा आगो लाएर जानुभयो। हामीलाई भन्नुहुन्छ कि लोभी पापी मन्त्रीको लागि 3 वर्षसम्म उहाँहरू बस्दा चाहिँ लोभी पापी हुनु भएन। जब घरमा आगो लाएर जानुभयो, हामीले निभाउन लागिरहेका छौँ, त्यो आगो निभाउन लागेको छौँ। आज राष्ट्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, विकास र समृद्धिको रक्षाको लागि, नेतृत्वको रक्षाको लागि, यो देशको रक्षाको लागि हामी अगाडि बढिरहेका छौँ। उहाँ हामीलाई गाली गर्नुभएको छ। मानव उहाँहरूकै बुद्धि अनुसार, उहाँहरूकै योजना अनुसार सबै सडकमा जाउँ, सबैले ढुङ्गा मुढा गरौँ, सबैले मांसाहारी आन्दोलन गरौँ, अनि यो देश कसले बचाउँछ? यो देशलाई, यो देशको रक्षा कसले गर्छ? यो देशको विकास र समृद्धिको नेतृत्व कसले गर्छ? यो अहिले सिस्टमको रक्षा कसले, संविधानको रक्षा कसले गर्छ? सरकारको निरन्तरता कसले दिन्छ? उहाँहरूकै तालमा र उहाँहरूकै बुद्धिमा हिँड्यौँ भने देश के हुन्छ?
समाजको आवाज.com।
इन्जिनियरिङ भेला कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा पूर्व मन्त्रीज्यू, वर्तमान मन्त्रीज्यू, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारज्यू र अन्य अतिथिज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण इन्जिनियर, वरिष्ठ इन्जिनियर साथीहरूमा हार्दिक अभिवादन। तपाईँले एउटा टुक्का हालिदिनुहोस् भन्नुभएको छ। आज देशको राजनीतिक परिस्थितिको बारेमा मैले भन्नुपर्दा एकजना बुढी आमै साँझको टाइममा माइत जान खोज्नुभयो। त्यसपछि आमैलाई रातको टाइम थियो, बिचको जङ्गल थियो, त्यो बिचमा जङ्गल छ, त्यहाँ बाघ भालु लाग्ने पनि गर्ने गरेको थियो। त्यसकारणले पहिला आफै जान्न पर्ने, कि रातको समय छ, बाघ भालु लाग्न सक्छ, बीचमा समस्या आउन सक्छ भनेर आफै जान्न पर्ने, पछि सबैले सम्झाउँदा पहिला आफै जान्न पर्ने, त्यसपछि अरूले भनेको मान्न पर्ने, त्यसपछि आफै जानुभयो, जङ्गलमा पुग्नुभयो, बाघ लाग्यो घिच्याउन आफै लाग्यो चिच्याउन, बाघ लाग्यो घिच्याउन आफै लाग्यो चिच्याउन, उपाय केही पनि छैन। त्यसकारणले हाम्रा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरूलाई, नेताज्यूहरूलाई, जो पहिला प्रधानमन्त्री पनि भइसक्नु भएको छ, पार्टी अध्यक्ष पनि भइसक्नु भएको छ, अहिलेको राष्ट्रिय राजनीति जुन किसिमको सङ्कटग्रस्तबाट चर्चामा देखा परिरहेको छ, यसको मुख्य कारण कुनै विचार, राजनीति, योजना, कार्यक्रम अथवा राष्ट्र, जनता, विकास, समृद्धि, कोरोना भाइरस, बाढी पहिरो, डुबानसँग कुनै सम्बन्ध छैन। केवल पद चाहियो। यो आज देशमा विकास र समृद्धिको एजेन्डा छ, आफै भनेको विकास र समृद्धिको एजेन्डा छ, राष्ट्रको धेरै भरोसा छ, जनताको आशा भरोसा छ। पार्टी एकता गरिसकेपछि, हामीले पार्टी एकता गरिसकेपछि जनताको जनादेश झन्डै 2/3 प्राप्त गरिसकेपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई प्रथम अध्यक्ष बनाइयो, सर्वसम्मत र सर्वसम्मत प्रधानमन्त्री बनाइयो र साथीहरूलाई त्यो पाच्य भएन र उहाँहरू विभिन्न किसिमको बखडा, बहाना र त्यस्तो प्रकारको बहाना बखडा खोजेर उहाँहरू बारम्बार आक्रमण, क्षुद्र प्रकारको, अराजनीतिक प्रकारको आक्रमण, आरोप प्रत्यारोप गर्नुभयो। तर त्यो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री प्राप्त हुने हो भने फेरि त्यो आरोप फेरि फिर्ता लिने रे। यदि त्यो प्रधानमन्त्री हुन नपाउने, पार्टी अध्यक्ष हुन नपाउने नै आरोप लगाइरहने, यस्तो प्रकारको विडम्बनापूर्ण स्थिति रह्यो। त्यसकारणले अहिले जब उहाँहरूले हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूलाई उहाँहरूले दुईजना नेताजीहरूले, वरिष्ठ नेता जो प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुहुन्छ, पदको लोभमा उहाँहरूले तरबार लिएर आक्रमण गर्न जानुभयो। दुवै एकैपटक संयुक्त रूपमा आक्रमण जानुभयो। हाम्रो प्रधानमन्त्रीज्यूले खुट्टाले यसो छड्का दिया, गर्लम्मै छड्का दिया, गर्लम्मै सडकमा ढल्नुभयो। सडकमा ढलिसकेपछि हामी सबैलाई थाहा छ, सडकमा ढलेर कता जानुभयो भनेर हामी खोज्दै गयौँ, कता भाग्नुभयो भनेर हामी खोज्दै गयौँ, उहाँ माइतीघर मण्डलामा भेटिनुभयो। र उहाँहरूको न आगे न पछि मैले उहाँहरूको रस्ता देख्दैन। उहाँ संविधान संसद पुनर्स्थापना कुरा गरिरहनु भएको छ, पार्टीको औपचारिकता र चिन्ह खोजिरहनु भएको छ, निर्वाचन चिन्ह। अब निर्वाचन आयोगले देखाइदिइहाल्यो, या त केपी शर्मा ओलीलाई अध्यक्ष मानेर बस, चुनाव लड्ने हो भने केपी शर्मा ओलीकोबाट टिकट ल्याऊ, होइन भने चुइटेर जाऊ भनिसकेपछि मैले त्यसै कारणले यहाँ आगे पछि मैले उहाँहरूको त्यो रस्ता देख्दैन। यस्तो खालको स्थितिबाट उहाँहरू गुजिरहनु भएको छ, उहाँहरू चिल्लाइरहनु भएको छ। आज विकास र समृद्धिको एजेन्डा छ। सबभन्दा पहिले भन्ने उहाँहरू नै राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धिको युग सुरु भयो भनेर भन्नुभयो। आज सडकमा गएर त्यसको विपक्षमा शाकाहारी आन्दोलन होइन कि मांसाहारी आन्दोलन भने मान्छे मार्ने आन्दोलन, यतिसम्म कि अब म 5000को जिम्मा लिन्छु, अरूले जिम्मा लिनुपर्छ। 5000को जिम्मा लिन्छु भनेको के हो भनेपछि अन्तर्राष्ट्रिय अदालत पनि होला, नेपालको अदालत नसुने पनि अन्तर्राष्ट्रिय मानवाधिकार पनि होला, नेपालको अदालत मानवाधिकार पनि होला। त्यो आफै जिम्मा लिने आन्दोलन युद्धमा परिवर्तनको लागि लड्दाखेरि त्यस्तो हुने गर्छ, तर आफै जिम्मा लिन्छु भनेर के भन्न खोज्या हो भनिसकेपछि आज शाकाहारी होइन कि मांसाहारी आन्दोलनको मतलब त्यो आन्दोलन र युद्धको धङधङ्गी हो, त्यो बाहेक अरू केही पनि होइन। त्यसकारणले हामी अब कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा किन समर्थन गर्ने? चाहे त्यो साथीहरूले जो पार्टीमा सहकार्य गरेका, पार्टी एकतामा आएका साथीहरूले हामी सबैलाई जानकारी छ कि उहाँहरूले हामीले एकता पनि गऱ्यौँ, तर एकताको चाहिँ उहाँहरूले जुन किसिमको सहमति हो त्यो निभाउन सक्नु भएन, त्यसको ठिक विपरीत अगाडि बढ्नुभयो। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने आज केपी शर्मा ओलीको नेतृत्वमा, सर्वसम्म नेताको नेतृत्वमा साथीहरू 3 वर्षसम्म सरकारमा बस्नुभयो। सरकार बसेर आरामसित नेतृत्व गर्नुभयो भनौँ न, के के गर्नुभयो गर्नुभयो, तर जब आफू हिँड्ने बेलामा घरमा आगो लाएर जानुभयो, आफ्नै सरकारमा आफ्नै घरमा आगो लाएर जानुभयो। हामीलाई भन्नुहुन्छ कि लोभी पापी मन्त्रीको लागि 3 वर्षसम्म उहाँहरू बस्दा चाहिँ लोभी पापी हुनु भएन। जब घरमा आगो लाएर जानुभयो हामीले निभाउन लागिरहेका छौँ, त्यो आगो निभाउन लागेको छौँ। आज राष्ट्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, विकास र समृद्धिको रक्षाको लागि, नेतृत्वको रक्षाको लागि, यो देशको रक्षाको लागि हामी अगाडि बढिरहेका छौँ। उहाँ हामीलाई गाली गर्नुभएको छ। मानव उहाँहरूकै बुद्धि अनुसार, उहाँहरूकै योजना अनुसार सबै सडकमा जाउँ, सबैले ढुङ्गा मुढा गरौँ, सबैले मांसाहारी आन्दोलन गरौँ, अनि यो देश कसले बचाउँछ? यो देशलाई, यो देशको रक्षा कसले गर्छ? यो देशको विकास र समृद्धिको नेतृत्व कसले गर्छ? यो अहिले सिस्टमको रक्षा कसले, संविधानको रक्षा कसले गर्छ? सरकारको निरन्तरता कसले दिन्छ? उहाँहरूकै तालमा र उहाँहरूकै बुद्धिमा हिँड्यौँ भने देश के हुन्छ? त्यस कारणले देशको विकास र समृद्धिको लागि, देशको राष्ट्रियताको रक्षाको लागि र संविधानको रक्षाको लागि आज हामीले केपी शर्माले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा जानुको विकल्प छैन र अर्को विकल्प म देख्दैन। अब सम्पूर्ण देशका नेपाली जनताहरू यही पार्टीमा गोलबन्द भएर, एकीकृत र केन्द्रीकृत भएर अब आउने निर्वाचनमा, त्यो निर्वाचन भनेको जो निर्वाचन संसद विघटन गरेर निर्वाचन जाने जो निर्णय हो त्यो अग्रगामी चिन्तन हो। आफ्नो सरकार ढालेर सडकमा पछारेर सिस्टमलाई कोल्याप्स गर्ने त्यस्तो किसिमको नेता, त्यस्तो किसिमको संसदको कुनै औचित्य छैन। त्यसलाई विघटन गरेर नयाँ जनादेशमा जानुको विकल्प छैन। त्यस कारणले अब हामी यही पार्टीमा, यही नेतृत्वमा, नेतृत्वको छातामुनि हामी गोलबन्द भएर यो देशलाई अब एउटा केपीमय जनलहर ल्याएर आगामी निर्वाचनमा बहुमत सिद्ध गरेर नेतृत्व गर्ने, विकास र समृद्धिलाई साकार पार्ने दिशातिर अगाडि बढौँ। यही शुभकामना दिँदै तपाईँहरूले एकताबद्ध भएर अगाडि बढ्नुहोस् र पार्टीको हाम्रो सबै साथ सहयोग रहन्छ भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद, अभिवादन।
समाजको आवाज.com।